र विगतको दिनमा जुन यहाँ आग लागि भएर है बोजूको घर तहस नहस भयो र लगाएको लुगाफाटा खालि उहाँले बचाउनु पाए र उपरान्त केही पनि सामानहरू पनि निकाल्नु पाएन। र हामी धेरै धेरै आभार व्यक्त गर्दछु हाम्रा आईजीजेएफका कन्भेनर श्री अजय एडवर्ड सर लगायत हाम्रा क्षेत्रिय सभासद शनि बोम्जनज्यू। हिजो मात्र यो दुई गाडी, एक गाडी गिटी साथै एक गाडी बलुवा यो बोजूको घरमा झारिदिनु भयो। र हिजोदेखि काम स्टार्ट भयो है, हिजोदेखि काम स्टार्ट एकदम सुचारू रूपमा काम स्टार्ट भयो। र हामीले हिजो एक प्लम गरेका थियौँ अस्तिको दिन र साथै आज दोस्रो स्टेप उठाएर यहाँ हाम्रा श्रमदाताहरू सिरबारी दोकानधुराबाट मन्दिप साथी, साथै बुद्ध दाजु, दहीपानीबाट शोभित भाइ, साथै हाम्रा मिस्त्री दाई भाइ साथी कविन्द्र साथी लगायत हाम्रा दाजु विशाल दाजु, साथै यी भाइ परिवारहरूप्रति हामी धेरै धन्यवाद दिन चाहन्छु, किनकि आजको श्रमदानले यतिको जुन चाहिँ निर्माण पुग्न गयो। र यहाँ हाम्रो भाइ जुन भाइको जुन अस्तिको जुन विगतको दिनमा घर आग लागेको कारणले गर्दा उहाँलाई पनि एक दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा राख्दछु।
र म अब अजय एडवर्ड सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब भन्नुभएको थियो कि अब वचन दिनुभएको थियो कि हामी बोजूलाई घर बनाइदिन्छु भनेर। र भन्नु साथै त्यसकै भोलिपल्टको दिन अब उहाँले आफ्नो टिमलाई पठाएर आफ्नो मिस्त्रीहरू पठाएर उहाँले काम स्टार्ट गरिदिनु भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथै यो तकदाह-ग्लेनबर्न समष्टिको शनि बोम्जन सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि है, उहाँ पनि आएर हेरेर जानुभयो होइन। समिर सुब्बा सर दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि आएर अहिले सकाइदिनु हुँदैछ है, अब यस्तो परेको घडीमा पनि है। अन्त अब हाम्रो गाउँको अब जो जसले पनि सघाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र धन्यवाद भाइलाई है, सुन्नुभयो होला है। एकदम राम्रो प्रकारले है उहाँ बोजूको घर साथै नानीको घर निर्माण भइरहेको छ र हामीलाई लाग्छ हाम्रो सोचाइ इमान्दारिता र जुन चाहिँ एउटा मानवता यहाँ झल्किरहेको छ। र सम्पूर्ण हामी यहाँ बाक्सिङझोडा 10 नम्बर वार्डका सम्पूर्ण युवाहरूलाई पनि आएर है हातमा हात बटाइदिनुहुन्छ भन्ने आशा व्यक्त राख्दछु र तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
ल केटाहरूले ल प्लम हुँदैछ, ल मसला फिटेर सुरु प्लम घरेटी प्लम सुरु गर्दैछ। कतिजना साथीहरू घरमा मसला फिट्दैछ। साथीभाइ सबैले पास गरेर आजको वेदर पनि राम्रो छ एकदम, केटाहरूको लागि काम गर्नुको लागि एकदम केटाहरूले एकदम जोसमा एकदम केटाहरूले एकदम मसला पास गर्दैछ भाइहरूले। सबै आज चाहिँ ल केटाहरूले यो प्लम चाहिँ सकेर प्लम सकेपछि चाहिँ यो साइडको ढुङ्गाहरूलाई एकदम साइड गरेर चाहिँ यहाँ एकदम माटो फिलिङ काम गर्नेछ। काम गरेर आज चाहिँ लगभग घरेटी रेडी गर्ने सबैले कोसिस गर्दैछ घरेटी रेडी गर्नु लागि।
नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नुभएको महानुभावलाई र विगतको दिनमा जुन दुःखलाग्दो घटना घटेर 10 नम्बरमा है बोजूको घर एउटा लाको लुगा खालि उहाँसँग थियो र आजको दिनमा हामीले यो घरलाई पुनर्निर्माण गर्ने हेतु हाम्रो सम्पूर्ण टिमले आजदेखि पोलिटिकली नभएर एउटा मानवताको हिसाबले हामीले यो बोजूको घर 20-25 दिनमा कम्प्लिट गर्छु भनेर हामीले जुनै एउटा अटुट विश्वासको साथ हामीले आजदेखि हिजोदेखि नै हामीले त्यो घर निर्माण गरे र हामीले फर्स्ट प्लम लगाएर पनि त्यो घरको जुन चाहिँ लेभल नभएर आजदेखि सेकेन्ड प्लम लाउन थाले र जुन चाहिँ हामीले यो बेसलाई चाहिँ एकदम स्ट्रङ बनाएर, हुन त सक्छ हामीले त्यो ठुलो घर नबनाउला तर सुइटेबल एउटा बोजू र एउटा नातिलाई बस्ने एउटा सुइटेबल एउटा किचन एउटा रुम बनाउने हामीले निर्णय लिएको छु। र त्यसमा म सम्पूर्ण तकदाह-ग्लेनबर्न समष्टिमा जति पनि युथ युवाहरू हुनुहुन्छ आएर हात बटाइदिने हामी आग्रह गर्दछु, किनभने यो अब रेनी सिजन आउन आँट्यो। रेनी सिजन अब विदिन 1.5-2 महिनामा रेनी सिजन लाग्छ र त्यसले गर्दा आएर जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ पोलिटिकली नहेरेर आएर आफ्नो हात बटाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछु। र जति पनि आज आएका हाम्रा टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै बलबुतामा जुन घर निर्माण भइरहेको छ र हाम्रा क्षेत्रीय सभासद श्री शनि बमजनज्यू साथै हाम्रा अजय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।